0। लाइट बालिदिनुहोस् न। नमस्ते इनरुवा। किन हौ आज हल्लै सुन्निएन? दसैँ तिहार सकेर हो? समय हामीलाई कहिलेकाहीँ एकदम छोटो लाग्छ, जब हामी एकदम इन्टरटेन गरिरहेको हुन्छौँ। त्यो समय हामीलाई एकदम लामो लाग्छ, कहिलेकाहीँ हामी एकदम बोरिङ भएर बसिरहेको हुन्छौँ। त्यो समय एकदम ढिलो बित्छ, कहिलेकाहीँ हामी एकदम हतारिएर आत्तिएर कुनै कुराको प्रतीक्षा गरेको छौँ। सो एभ्रिबडी, तपाईँहरूलाई थाहै छ, म एकचोटि फेरि जानकारी गराउँ। शान्ति सांस्कृतिक साँझ 2073 यो कार्यक्रम आज त्यतिकै भएको होइन। म एकचोटि सम्पूर्ण आयोजक मित्रहरूलाई धन्यवाद दिन चाहन्छु, आयोजक कमिटीको अध्यक्ष विकेश श्रेष्ठलाई। र एकचोटि फेरि पनि तपाईँहरूलाई जानकारी गराउँ, म धन्यवाद दिन चाहन्छु। I would like to thanks to Zinc Vodka, त्यस्तै नेपाल आइसको खेम सर, त्यस्तै विजय प्रधान, त्यस्तै कपिल पोखरेललाई I would like to thanks. I would like to thanks to High Life Slipper and Shoe, Ranu Auto Trade, हाम्रो आदरणीय दाई कृष्णदेव मेहता, त्यस्तै रोयल प्यान्ट्स, र I would like to special thanks to Mister Kabin Shrestha. Kabin दाई बाहिर विराटनगर बसे पनि इनरुवाको लागि धेरै माया गर्ने दाई हो। एकचोटि सबैजनालाई ताली बजाइदिनुहोस् न। र I would like to thanks to Mister Karun Shrestha, Sabin Shrestha, CDO Sunsari Rajan Mehta. I would like to thanks Vicky Shrestha, Inaruwa Jaycees, Inaruwa Event Management, Divya Jal, Arun प्रधान दाईलाई पनि म आज देखिरहेको छु यो कार्यक्रममा, एकदम व्यस्तको बावजुद पनि आइदिनु भयो, धेरै धेरै धन्यवाद दाईलाई पनि। त्यस्तै धन्यवाद दिन चाहन्छु म दिव्यराज पोखरेल, सबिन श्रेष्ठ इनरुवा 3, त्यस्तै प्याराडाइज स्न्याक्स एन्ड स्विट्स सहरको एक प्रतिष्ठित, अहिले भर्खरै खुलेको राम्रो एकदम होटल प्याराडाइजलाई पनि म धन्यवाद दिन चाहन्छु। म एकचोटि फेरि पनि I would like to thanks to Mahalakshmi Jeweller, सहरको एकदम प्रतिष्ठित ज्वेलर्स। त्यस्तै म अमृत दाईलाई पनि धन्यवाद दिन चाहन्छु। म विनोद पाठक, विकास भण्डारी, भण्डारी इन्टरप्राइजलाई पनि धन्यवाद दिन चाहन्छु। युथ अफ इनरुवालाई पनि विशेष गरी धन्यवाद दिन चाहन्छु, जो चाहिँ अहिले इनरुवाको युथ मोबिलाइजेसन राम्रो ढङ्गले भइरहेको छ। त्यस्तै म धन्यवाद दिन चाहन्छु पपुलर एफएम, वर्णमाला राष्ट्रिय दैनिक, प्रतिक्षण राष्ट्रिय दैनिक। कृपया यहाँ बोलिरहेको बेला छेउबाट नबोलिदिनु होला, म के बोल्दै हुन्छु मलाई नै थाहा हुँदैन फेरि। म मिडिया पार्टनर प्रतिक्षण राष्ट्रिय दैनिक, वर्णमाला राष्ट्रिय दैनिक, इनरुवाबाट दैनिक प्रकाशित हुने एक मात्रै राष्ट्रिय दैनिक प्रतिक्षण, त्यस्तै वर्णमाला राष्ट्रिय दैनिक, त्यस्तै स्थानीय एफएम, पपुलर एफएमलाई पनि म धन्यवाद दिन चाहन्छु। र तपाईँहरूले ग्राभिटीको सो हेर्नु भइसक्यो। म अब बिफ्याबलाई बोलाउन चाहन्छु, त्यसपछि अजय कार्कीज्यूलाई बोलाउन चाहन्छु र अन्तिममा हाम्रो प्रयास ब्यान्ड रहनेछ। प्रयास ब्यान्ड काठमाडौँको एक प्रख्यात ब्यान्ड। फेरि पनि एकचोटि तपाईँहरूलाई दोहोऱ्याउँ। I would like to thanks to sponsor Zinc Vodka, not forgetting to Nepal Ice, Mister Khem sir and Vijay Pradhan as well as Kapil Pokharel, High Life Shoes and Slipper, Ranu Auto Trade. तपाईँहरूले बाइक कुन किन्नु भएको छ यसपालि? बजाजको किन्नुभयो? र फेरि पनि धन्यवाद दिन चाहन्छु Royal Pants, special thanks again. फेरि कबिन दाईलाई धेरै धेरै धन्यवाद। म आयोजक मित्र अध्यक्षज्यू श्री विकेश श्रेष्ठलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। इनरुवा कस्तो लागिरहेको छ आज? तपाईँहरूलाई एउटा सानो मेसेज दिन मन लाग्यो। म जहिले पनि स्टेज चढ्दा भन्ने गर्छु, तपाईँहरू जहिले पनि गर्व गर्नुहोस् हामी इनरुवावासी हौँ भनेर। आज इटहरी ठुलो भयो, म इटहरीको एकदम प्रतिद्वन्द्वी पनि होइन, म इटहरीको मैले नराम्रो पनि भन्न खोजेको होइन, तपाईँहरू त्यसलाई त्यसरी पनि लिदिनु होला कृपया। इनरुवा बाहिरबाट आउनुभएको छ भने हामी त्यो बेलाको मान्छे हौँ, हामी त्यो बेलाको मान्छे हौँ जब दिलबहादुर श्रेष्ठज्यूले जङ्गल फडानी गर्नुभएको थियो, इनरुवामा सदरमुकाम बनेको थियो र इटहरीमा त्यतिखेर चिया पसल मात्रै थियो है। तपाईँहरूलाई स्मरण रहोस्, इनरुवाको देउराली क्लब, चारपाते क्लब, त्यस्तै महेन्द्र युवा क्लब, त्यतिखेर तत्कालीन रानी ऐश्वर्यले उद्घाटन गरेर चाहिँ त्यो क्लबबाट क्यानाडासम्म जानुभएको थियो। हामी त्यो बासिन्दा हौँ जो इनरुवा नगरपालिका हिजो इटहरी गाविस बन्दै जाँदाखेरि हामी सदरमुकाम इनरुवा भनेर हामी गर्व गर्थ्यौँ। म यही कार्यक्रम मार्फत श्री आदरणीय दिलबहादुर श्रेष्ठज्यूलाई हार्दिक श्रद्धाञ्जली दिन चाहन्छु। त्यस्तै म नारायण पञ्जरिया, जो चाहिँ इनरुवाको संस्थापक हुनुहुन्थ्यो, म उहाँलाई पनि हार्दिक श्रद्धाञ्जली दिन चाहन्छु। तपाईँहरू जहिले पनि गर्व गर्नुहोस् न इनरुवा, हामी के कुरामा कमी छौँ भन्नुहोस् त। आज इनरुवा चिनिएकै वास्तवमा कार्यक्रमले हो। हाम्रो टोल टोलमा, वार्ड वार्डमा कार्यक्रम हुन्छ। तपाईँहरू इटहरीमा कार्यक्रम हेर्न जानुहोस्, 30 रुपियाँ, 50 रुपियाँ, 100 रुपियाँ टिकट काटेर तपाईँहरूले महोत्सव जानुपर्छ। तर आज इनरुवाले टोल टोलमा तपाईँहरूलाई यसरी प्रत्यक्ष लाइभ प्रसारण गरिदिरहेको छ। कति गर्वको कुरा हो, होइन त? त्यसरी सेलाएर कहाँ आउँछ इनरुवा? तपाईँहरू इटहरी जानुहुन्छ, इनरुवा भन्नै लाज लाग्छ कतिपय मान्छेलाई, मलाई थाहा छ नि, मैले फिल गरेको कुरा हो। गर्व गर्नुहोस् न, हामी त्यो सदरमुकामको, हामी भौतिक कुराले कमी छौँ, हाम्रो घरहरू सानो भयो होला, तर इटहरीमा 10 धुरमा बस्ने मान्छे, विराटनगरमा 10 धुरमा बस्ने मान्छे, हाम्रो घर अहिले पनि 2 कट्ठा 4 कट्ठामा छ, होइन त? मैले इटहरीसँग कम्पेरिजन मात्रै गरेको हो। इटहरीबाट हामीले धेरै कुरा सिक्ने हो। अझ विशेष गरी तपाईँहरूलाई भन्नै पर्दाखेरि त्यो गाली गर्ने प्रथा छ नि, फलानु भएन, नगरपालिकाले गरेन, जीविसले गरेन, तपाईँहरू गर्नुहोस् न, किन सकिँदैन? तपाईँहरूलाई अर्को पनि एउटा कार्यक्रममा जानकारी गराउन चाहन्छु। नेपालको प्रख्यात ब्यान्ड नेपथ्य भन्ने सुन्नुभएको छ? कतिजनाले सुन्नुभएको छ? हात उठाउनुहोस् न यसरी। सबैजनाले, कतिजनाले सुन्नुभएको छ? हात उठाउनुहोस् न, अल्छी नगरिकन। सुन्नुभएको छ? नेपथ्यलाई इनरुवामा इनरुवा इभेन्ट म्यानेजमेन्टले ल्याउँदैछ है। यो चैतको उहाँहरूको सेड्युल सुनेको थिएँ मैले र उहाँहरूसँग हाम्रो कुरा भइरहेछ, अहिले वार्ता भइरहेछ। नेपथ्यलाई हामी इनरुवामा ल्याउँदैछौँ। पाठ सिकौँ जहिले पनि, क्रिटिसाइज गर्ने काम कम गरौँ। नगरपालिकाले गरेन, इटहरी यस्तो, धरान यस्तो होइन। उहाँहरूबाट त हामी सधैँ पाठ सिक्नुपर्छ। आज धरान त्यतिकै धरान, इटहरी त्यतिकै इटहरी भएको होइन। सम्पूर्ण इनरुवावासीले आफ्नो स्थानीय कुरालाई माया गरौँ। तपाईँहरूले 12 नेपाली एक च्यान भन्ने सुन्नुभएको छ? सुन्नु मात्रै भएको छ कि हेर्नु पनि भएको छ? छैन नि, होइन? यसपालि हामी 12 नेपाली एक च्यानको सो गर्दैछौँ र त्यो सो चाहिँ विभिन्न मुलुकहरूमा च्यारिटी सो भइसकेको छ र हामी मात्रै त्यो ठाउँका मान्छे हौँ। जबकि काठमाडौँले गर्यो, पोखराले गर्यो, विराटनगरले गर्यो, बिर्तामोडले गर्यो, तर हामी नै पछि पर्यौँ। किन इनरुवा? Let's wake up, man. So, ladies and gentlemen, I would like to call to Mr. Ajay Karki. एकजना एकदम सुमधुर स्वरका धनी म अजय कार्कीज्यू। उहाँ चाहिँ काम विशेषले दुबईमा बसे तापनि इनरुवालाई धेरै माया गर्ने। म अजयज्यूलाई बोलाउँछु र त्यसपछि म बिफ्याबको एउटा डान्स र त्यसपछि प्रयास भन्ने हाम्रो आजको exclusive so. So ladies and gentlemen, I would like to introduce Prayas band, जो चाहिँ काठमाडौँमा एकदम प्रख्यात हुनुहुन्छ। तपाईँहरूको सहरमा आज एकदम फ्युजन दिँदै हुनुहुन्छ उहाँहरूले। उहाँहरूसँग मुरली छ। तपाईँहरूले गिटारमा मुरलीको मिश्रण सुन्नुभएको छ कहिले? मैले एकदम मलाई फिल गरेको कुरो, कलाकारलाई र बोल्ने मान्छेलाई जहिले पनि आवाज चाहिन्छ, होइन? तपाईँहरू एकदम आवाजलाई किन कन्जुसाइ गरिरहनु भएको छ? यो कार्यक्रम हेर्नलाई अहिले धेरै विभिन्न ठाउँबाट आइरहनु भएको छ है। त्यही भएर तपाईँहरू एकचोटि इनरुवाको जोसलाई एकचोटि सबैजनाले फेरि म I love भन्छु। तपाईँहरू इनरुवा र इनरुवा आसपासको क्षेत्रबाट आइदिनु भएको छ भने पनि हाम्रो सहरमा तपाईँहरूलाई एकदम स्वागत छ। सबैजनाले एकचोटि स्वरमा स्वर मिलाएर एकचोटि सुनाइदिनुहोस्। र प्रयास ब्यान्ड यहाँ आइसक्नु भएको छ र यो प्रयास ब्यान्डले ल्याउने एकदम ठुलो योगदान आदरणीय कबिन दाईलाई पनि यहाँ आइसक्नु भएको छ। दाईलाई पनि एकचोटि यहाँ इनरुवाको आवाज आज बुलन्द गरेर सुनाइदिउँ। So let's wake up, Inaruwa. It's time to crowd. तपाईँहरू दसैँमा हल्ला गर्न पाउनु भएन, कतिजना मैनो चोक आउन पाउनु भएन अरे, कार्यक्रम हेर्न ढिलो भयो अरे। कतिजना बला जान पाउनु भएन, 7 नम्बरको हेर्न पाउनु भएन, मगरटोलको हेर्न पाउनु भएन, सखुवागाछीमा कार्यक्रम भयो, हिजो सुनसरीमा भयो, तपाईँहरूले सुन्न पाउनु भएन। सबैजनाले एकचोटि मलाई सुनिरहनु भएको छ है, सबैजनाले एकचोटि म I love भन्छु, तपाईँहरूको छातीमा हात राखेर एकचोटि आफ्नो ठाउँलाई माया गर्नुहुन्छ, आफ्नो ठाउँको पानीलाई बिर्सिनुहुन्न र तपाईँहरू आज एकचोटि प्रमिस गर्नुहोस्, हामी केही कुरा इनरुवामा गर्दैछौँ, कसैले गर्छ भने हामी प्रमोट गर्नुपर्छ। सबैजनालाई एकचोटि स्वरमा स्वर मिलाएर भनिदिनुहोस्, we love. आवाजै सुनिएन, त्यो घरमा बसिरहनु भएको उहाँहरूलाई पनि एकचोटि सुनाइदिनुहोस् न। We always and always love, we love. त्यो चुप्प लागेर बसिरहनु भएछ, म देखिरहेको छु क्या।
त्यसरी कहाँ पाइयो? घरमा हल्ला गर्न पाइएन, क्लासरुममा हल्ला गर्न त सरले "ओइ, कति बोल्छस्" भन्छ है। अफिसमा हल्ला गर्न मिल्दैन, प्रोग्राममा आएर हल्ला गर्ने हो। एकचोटि सबैजनाले के, please, let's wake up, man. It's time to, अब यो चाहिँ एकदम कराउने बेला है। We love, सुनिन, we love. Thank you so much. Ajay कार्कीज्यू आइसक्नु भएको छ। फेरि पनि एकचोटि जोरदार तालीले स्वागत गरिदिनुहोस्। उहाँको एउटा एकदम विशेष प्रस्तुति रहनेछ। अजयज्यूलाई म एकदम, I would like heartily welcome to Mr. Ajay Karki. Thank you.
सुन सुन, कस्तो मिठो तिम्रो माया। सुन भन न, जुन हेर न, हाम्रो मायाको एउटै सहारा तिम्रै मायाको। नार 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 ना ना नार ना। बुरुबाबु नार नार ना ना नार ना हु। Thank you. शान्ति युवा क्लबलाई स्पेसल thanks, मलाई यहाँ स्टेजमा अवसर दिनुभएकोमा। So this coming song is specially for everyone. Actually, my daughter is here. Hi, honey. यो पहिलो गाना प्रेम गीतबाट म तपाईँहरूसँग गाउन चाहन्छु। Track, please. म यस्तो गीत गाउँछु जुन प्रेम गीत भनौँ, हर माया गर्ने जोडीले आफ्नै गीत भनौँ। म यस्तो गीत गाउँछु जुन प्रेम गीत भनौँ, हर माया गर्ने जोडीले आफ्नै गीत भनौँ। राम्रा राम्रा सपना छन् त्यहाँ, मिठा मिठा विपना छन् त्यहाँ, दुई मुटु एक धड्कन हुन्छ जहाँ। नियालेर मेरो आँखामा हेर, त्यहाँ पाउँछौ आफ्नो चित्र। सजाइसकेको छु मैले तिमीलाई मेरो यो मुटुभित्र। नियालेर मेरो आँखामा हेर, त्यहाँ पाउँछौ आफ्नो चित्र। सजाइसकेको छु मैले तिमीलाई मेरो यो मुटुभित्र। Everybody, please wave your hand. Yo. आफ्नै भन्दा प्यारो लाग्दो रहेछ तिम्रो जीवन, आफ्नै बसमा कहाँ हुँदो रहेछ र यो मन। हो, आफ्नै भन्दा प्यारो लाग्दो रहेछ तिम्रो जीवन, आफ्नै बसमा कहाँ हुँदो रहेछ र यो जीवन। डुल्छ तिम्रै वरिपरि, भुल्छ तिम्रै वरिपरि, सम्झिएर तिमीलाई घरिघरि। नियालेर मेरो आँखामा हेर, त्यहाँ पाउँछौ आफ्नो चित्र। सजाइसकेको छु मैले तिमीलाई मेरो यो मुटुभित्र।
Hello, Inaruwa! तिम्रो लागि म छु, मेरो लागि तिमी छौ, जिन्दगीको प्राप्ति मेरो लागि तिमी हौ। तिम्रो लागि म छु, मेरो लागि तिमी छौ, जिन्दगीको प्राप्ति मेरो लागि तिमी हौ। तिम्रो दुःखमा रुन सकूँ, तिम्रो सुखमा हाँस्न सकूँ, तिमीसँग सँगै बाँच्न सकूँ। नियालेर मेरो आँखामा हेर, त्यहाँ पाउँछौ आफ्नो चित्र। सजाइसकेको छु मैले तिमीलाई मेरो यो मुटुभित्र। नियालेर मेरो आँखामा हेर, त्यहाँ पाउँछौ आफ्नो चित्र। सजाइसकेको छु मैले तिमीलाई मेरो यो मुटुभित्र। Thank you, thank you everyone, thank you so much. Actually, I want to sing a small Hindi song, if you don't mind, guys. तपाईँहरूलाई माइन्ड छैन भने एउटा सानो हिन्दी गाना गाउँछु ल। प्रब्लम छ? It's a classical song without track है, ट्र्याक होइन यो, ट्र्याक त पछि आउँछ। हीरे मोती मैं ना चाहूँ, मैं तो चाहूँ संगम तेरा, मैं तो तेरी सैयाँ, तू है मेरा प्यार। Thank you. Yo second track, तिम्रो त्यो हँसिलो मुहार, it's a remix. Everybody, you ready to dance? Hello, Inaruwa. Hey. Hey. Yo. तिम्रो त्यो हँसिलो मुहारको झलझलको जब आउँदा, तिम्रो त्यो हँसिलो मुहारको झलझलको जब आउँदा, बिछोडका कुरा कल्पिन थाल्छन्, बिछोडका कुरा कल्पिन थाल्छन्। तिम्रो तस्बिरले चित्त बुझाउँदा, मेरा ती पवित्र प्यारको कल्पना जब गर्दा, मेरा ती पवित्र प्यारको कल्पना जब गर्दा, आँसुका धारा बहन थाल्छन्, आँसुका धारा बहन थाल्छन्। तिम्रो तस्बिरले चित्त बुझाउँदा, तिम्रो तस्बिरले चित्त बुझाउँदा। Here we go. We're having fun. लागेको चोट यो छातीभित्र कसरी सहनु, लागेको चोट यो छातीभित्र कसरी सहनु। हारेको मैले मै रोइबस्छु, तिमी चाहिँ नरुनु। हारेको मैले मै रोइबस्छु, तिमी चाहिँ नरुनु। मेरा ती जीवनका कथाहरू अपुरो गरेर छोड्दा, मेरा ती जीवनका कथाहरू अपुरो गरेर छोड्दा, ती आँखा मेरा बोलाउन थाल्छन्, ती आँखा मेरा बोलाउन थाल्छन्। तिम्रो तस्बिरले चित्त बुझाउँदा, तिम्रो तस्बिरले चित्त बुझाउँदा, तिम्रो तस्बिरले चित्त बुझाउँदा, तिम्रो तस्बिरले चित्त बुझाउँदा। Thank you, thank you so much.
कस्तो लाग्यो? तिम्रो तस्बिरले चित्त बुझाउँछु। तपाईँहरू हल्लै गर्नुहुन्न, म के बुझाउनु? म एकचोटि फेरि पनि आज शान्ति युवा क्लब धेरै वर्षपछि जागेको, जागेकै हो, मान्नै पर्छ यो चाहिँ। शान्ति युवा क्लबले गरेको यो शान्ति सांस्कृतिक कार्यक्रम 2073, शान्ति भन्ने त्यो एकदम राम्रो शब्द है, होइन त? करिब 2 दशक नै भइसक्यो होला लगभग शान्ति चोकमा चाहिँ लक्ष्मी पूजा भएको। म त्यसको एकदम उहाँहरूको त्यो कार्यक्रममा एकदम म के भन्नु, त्यो मनबाटै एकदम प्रशंसा गर्छु र त्यो जग बसाइदिनु हुने आदरणीय अरुण दाईलाई पनि म एकदम हृदयदेखि कृतज्ञता व्यक्त गर्न चाहन्छु। फेरि पनि एकचोटि धन्यवाद दिन चाहन्छु जिङ्क भोड्का हाम्रो उमेशजीलाई। त्यस्तै म एकचोटि नेपाल आइसलाई पनि सम्झिन चाहन्छु, नेपाल आइसको खेम सर, त्यस्तै विजय प्रधान, त्यस्तै कपिल पोखरेलज्यूलाई, High Life Shoes and Slipper, त्यस्तै रानु अटो ट्रेड कृष्णदेव मेहताज्यूलाई, रोयल पेन्ट्स, त्यस्तै I would like to thanks to Mister Kabin Shrestha, Karun Shrestha, Sabin Shrestha, सिडिओ सुनसरी राजन मेहता, विजय श्रेष्ठ, इनरुवा जेसिस, इनरुवा इभेन्ट म्यानेजमेन्ट है, त्यस्तै दिव्या जल, अरुण प्रधान, दिव्यराज पोखरेल, सबिन श्रेष्ठ, प्याराडाइज स्न्याक्स एन्ड स्विट्स। म फेरि पनि एकचोटि धन्यवाद दिन चाहन्छु ती मित्रहरूलाई जसले हामीलाई सहयोग गर्नुभएको छ। र महालक्ष्मी ज्वेलर्स, त्यस्तै अमृत दाई, विनोद पाठकज्यू, विकास भण्डारी, भण्डारी इन्टरप्राइजेसलाई, युथ अफ इनरुवा, जसले चाहिँ इनरुवामा केही युवाहरू मिलेर इनरुवाको लागि निस्वार्थ तरिकाले काम गरिरहनु भएको छ। युथ अफ इनरुवालाई पनि हामीले एकदम सम्झिनै पर्छ। र म फेरि पनि धन्यवाद दिन चाहन्छु मिडिया पार्टनर पपुलर एफएम, वर्णमाला राष्ट्रिय दैनिक, त्यस्तै प्रतिक्षण राष्ट्रिय दैनिक। फेरि पनि तपाईँहरूलाई एकचोटि जानकारी गराउँ, शान्ति युवा क्लबले आयोजना गरेको यस सांस्कृतिक कार्यक्रम, शान्ति सांस्कृतिक कार्यक्रम 2073मा तपाईँहरूलाई फेरि पनि म स्वागत गर्न चाहन्छु। र अब हाम्रो अस्मिता बहिनीको एउटा डान्स छ बिफ्याबको, र त्यसपछि म प्रयास ब्यान्डलाई चाहिँ यो स्टेजमा रेडी हुन अनुरोध गर्दछु। म अस्मिता बहिनीलाई ट्र्याक रेडी गरेर कृपया स्टेजमा रेडी हुन अनुरोध गर्दछु। तपाईँहरूलाई कस्तो लागिरहेछ इनरुवा? यो आवाज चाहिँ एकदम कस्तो, म एकदम कमी महसुस गरिरहेको छु, किन होला? सुन्ने कान, एकचोटि सुन्नुहोस् न, सबैजनाले सुन्नुहोस् ल। सुन्ने कान बहिरा हुन्छन्, देख्ने आँखा अन्धा। सुन्ने कान अन्धा हुन्छन्, देख्ने आँखा अन्धा। मिलेका यी दाँतका पङ्क्ति एक दिन यी सबैले पनि फेरि पनि बिदा लिन्छन् हामीसँग। यो कान हामीलाई जसले सुनाइरहेको छ, आज हामी युवा अवस्थामा छौँ, हामीलाई यो कानले धेरै सुन्न मद्दत गर्यो। यो आँखा हामीलाई संसार देखाउन मद्दत गर्यो र यो मिलेका यी हाम्रा दाँत जसले चाहिँ हामीलाई बोल्न र हाँस्दाखेरि मिठो, यो दाँत पनि एक दिन यो हामीलाई यो शरीरबाट छाडेर जान्छन्। हामी यो भौतिक शरीर धेरै समयसम्म हामी राख्न सक्दैनौँ, तर तपाईँहरू जहाँ भए पनि, जस्तो भए पनि आफ्नो ठाउँको लागि, आफ्नो गाउँको लागि तपाईँहरूले केही योगदान गर्नुपर्छ। म फेरि पनि तपाईँहरूलाई एकचोटि भन्न चाहन्छु, मलाई अझ पनि तपाईँहरूलाई एकदम, हाम्रो दसैँ सकियो, तिहार सकियो, छैठ सकियो, सायद सबैजनाको राम्रो भयो होला। कसैको केही दुर्घटना भयो, नराम्रो भयो, म उहाँहरूलाई एकदम मनदेखि हाम्रो आयोजक समितिबाट उहाँहरूप्रति केही त्यस्तो भएको छ, हामी एकदम सरी भन्न चाहन्छु र तपाईँहरूलाई एकचोटि जानकारी गराउँ। दसैँ हुन्छ, हामी टिका लाउँछौँ, सबैजनालाई आशीर्वाद यस्तो मिठो थाप्छौँ कि ठुलो मान्छे भएस्, त्यो टिका लाउँदाखेरि तपाईँहरूलाई दिने आशीर्वाद छ नि। यहाँ आज अभिभावकहरू पनि आउनुभएको रहेछ। हामी टिका लाउँदा ठुलो मान्छे भएस्, राम्रो बनेस्, ज्ञानी बनेस्, धेरै पैसा कमाएस् भन्छौँ। तर पहिला पहिला आजभन्दा 20 वर्ष अगाडि के सुनिन्थ्यो भने, ठुलो मान्छे बनेस्, समाजलाई केही गर्न, अरूलाई खुवाउन लाउन पुगोस् भन्ने सुनिन्थ्यो। हामी दही चिउरा नै खान्थ्यौँ, मही चिउरा नै खान्थ्यौँ, तर पनि हामी कति खुसी थियौँ। आज हामी कति स्वार्थी भयौँ, हामी धेरै मोडर्नाइज, चाहिने भन्दा धेरै मोडर्नाइज भएछौँ। हामी धेरै कमाएस्, राम्रो गरेस्, ठुलो मान्छे बनेस् भन्छौँ। म यो ठाउँमा कोही इन्जिनियर हुनुहुन्छ, कोही डक्टर हुनुहुन्छ, कोही विदेश बस्नुहुन्छ, कोही अस्ट्रेलिया, क्यानाडा, युके, दुबई, लन्डन जहाँसुकै बसे पनि म उहाँहरूप्रति कहिले पनि गर्व गर्ने छैन। र मलाई कहिले पनि त्यो इन्जिनियर, डक्टर बन्नुपर्छ भन्ने मलाई कहिले पनि लागेन। मलाई कोही इन्जिनियर साहेब, डक्टर साहेब भनेको सुनेर मलाई अचम्म लाग्छ। त्यो पेसा हो एउटा, तर व्यक्तिगत जीवनमा उहाँहरूले इनरुवाको लागि केही योगदान गर्नुहुन्छ भने I really salute them. तपाईँहरूको छिमेकीमा कसैले मेरो छोरो लन्डन बस्यो, मेरो छोरो अमेरिका बस्यो भनेर त्यो छोरोलाई टर्चर दिने काम चाहिँ कहिले पनि नगर्नुहोस्। तपाईँहरूको दाजुभाइलाई कहिले पनि त्यो टर्चर दिने काम नगर्नुहोस्। अमेरिका लन्डन बसे पनि, जहाँ बसे पनि, पैसा कमाए पनि उहाँहरूले यो ठाउँको लागि, उहाँहरूले फ्यामिलीको लागि मात्रै होइन, फ्यामिलीको लागि त जसले पनि गर्छ नि। आफू जन्मेको ठाउँलाई कसैले माया गर्दैन, उहाँहरूको योगदान केही हुँदैन भने उहाँहरू चाहिँ डक्टर बन्नु, इन्जिनियर बन्नु, लन्डनमा बस्नु, क्यानाडा बस्नु, त्यो चाहिँ I don't think त्यो एकदम ठुलो कुरो हो नै होइन जस्तो लाग्छ मलाई। कस्तो लाग्यो मैले भनेको तपाईँहरूलाई? र तपाईँहरूलाई एकचोटि फेरि पनि जानकारी गराउँ, यो इनरुवा जब हामी जङ्गल थियो त्यतिखेर हामीलाई यहाँ इनरुवा भनेर चिनाइदिनु हुने आदरणीय दिलबहादुर श्रेष्ठलाई फेरि पनि एकचोटि तपाईँहरू सबैजनाले ताली बजाइदिनुहोस् न कृपया, उहाँको सम्मानको लागि। र म संस्थापन, इनरुवाको संस्थापन श्री नारायण पन्जरियालाई पनि म एकचोटि सम्झन चाहन्छु। त्यस्तै सिद्धिरमण पोखरेलज्यूलाई पनि म सम्झन चाहन्छु। उहाँहरू त्यो हस्ती हो जसले चाहिँ यो बाटो, यो ठाउँ भुटामा बन्दै थियो, यो ठाउँ चतराबाट बाटो बन्दै थियो, त्यतिखेर चाहिँ आदरणीय दिलबहादुर श्रेष्ठले इनरुवा भन्ने चिनाइदिनु भयो र यो बस्ती बसाइदिनु भएको छ। एकदम हामीले गर्व गर्नुपर्ने कुरा हो। So let's wake up everybody. तपाईँहरू जहिले पनि गाली गर्ने काम एकदम छोड्नुहोस् प्लिज। गाली गरेर केही हुँदैन, हामी कोही होइन। तर जहिले पनि फिल्ममा कुन फिल्मको हिरो भन्छौँ नि हामी, तपाईँले कुन हिरोइनीको फिल्म भन्ने सोध्नुहुन्छ? सोध्नुहुन्न नि। कार्यक्रम गर्ने भनेको एकजना हुन्छ जहिले पनि। र म यो कार्यक्रम सबैजनाको यो आयोजक मित्रहरूलाई एकचोटि यो स्टेजमा बोलाउन चाहन्छु। यो मेहनत, यो योगदान, यो 5 दिनको मात्रै योगदान हो। म यो आजको शान्ति सांस्कृतिक कार्यक्रममा म आयोजक समितिलाई, आयोजक कमिटीलाई, त्यस्तै भोलिन्टियर्सहरूलाई यो स्टेजमा बोलाउन चाहन्छु। ती हस्तीहरू जसले तपाईँहरूलाई धेरै वर्षपछि शान्ति चोक भनेको यस्तो ठाउँ हो कि इनरुवामा कार्यक्रम सिकाउने गराउने यो शान्ति चोक हो, तपाईँहरूलाई स्मरण रहोस्। आज हामी मैनो चोकमा कार्यक्रम गर्छौँ होला, सखुवाजीमा कार्यक्रम हुन्छ, 7 नम्बरमा हुन्छ, तर यो थलो भनेको यस्तो हो, यो माटो, यो शान्ति चोकको यस्तो हो। तपाईँहरूलाई वास्तवमा सांस्कृतिक कार्यक्रम लक्ष्मी पूजा भनेको चाहिँ यो भनेर चिनाउने यो ठाउँ हो है। त्यही भएर यो ठाउँको लागि एकचोटि जोरदार ताली बजाइदिनुहोस् न प्लिज। म आयोजक कमिटी, आजको यस शान्ति सांस्कृतिक कार्यक्रमका आयोजक समितिलाई कृपया स्टेज माथि चढेर एकचोटि सबैजनालाई सामूहिक तस्बिर लिन पनि अनुरोध गर्दछु। कृपया ढिलो नगरिदिनु होला। र हामीसँग अस्मिता बहिनी बाँकी हुनुहुन्छ, त्यस्तै प्रयास ब्यान्ड बाँकी हुनुहुन्छ। कृपया शान्ति युवा क्लबका आदरणीय साथीहरू यो स्टेजमाथि चढिदिनु होला। त्यस्तै supported hands who are helping, I would like to thanks to High Life, आरामदायी चप्पलहरू, त्यस्तै नेपाल आइस बियर, चिसो बियर तपाईँहरूले खाइरहनु भएको छ कि छैन? तपाईँहरूले नेपाल आइसलाई सम्झिनै पर्ने हुन्छ। त्यस्तै म जिङ्क भोड्कालाई पनि सम्झिन चाहन्छु। जिङ्कको हाम्रो उमेशजी यतै कता हुनुहुन्छ, म उमेशजीलाई पनि सम्झिन चाहन्छु। फेरि पनि एकचोटि ढिलो नगरिकन कृपया शान्ति युवा क्लब आयोजक समितिका साथीहरू, म विकेश श्रेष्ठ अध्यक्षज्यू, उहाँहरूलाई स्टेजमा चढ्नु हुन अनुरोध गर्दछु। यो आजको यो सांस्कृतिक कार्यक्रमका आयोजक समितिको एउटा सामूहिक तस्बिर तपाईँहरूको कसैको क्यामेरामा कैद गरिदिनु हुन पनि म अनुरोध गर्दछु। फेरि पनि एकचोटि जानकारी गराउँ, शान्ति सांस्कृतिक साँझ 2073 सालमा तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। लेडिज एन्ड जेन्टलम्यान, तपाईँहरू टाढाबाट हेरिरहनु भएको छ, कतिले यो कार्यक्रम मिस गरिरहनु भएको छ, उहाँलाई पनि हामी सम्झन चाहन्छौँ। त्यस्तै देश विदेशमा रहनुहुने सम्पूर्ण हाम्रा साथीहरू, टिमहरू, उहाँलाई पनि हामी सम्झन चाहन्छौँ। र एकचोटि शान्ति युवा सांस्कृतिक साँझ 2073मा यो आयोजक समितिका सम्पूर्ण साथीहरू, म अझै पनि स्टेजमा अलिकति कम देखिरहेको छु, सम्पूर्ण आयोजक मित्रहरूलाई यो स्टेजमा चढ्नु हुन अनुरोध गर्दछु। मैले नाम भन्दा भन्दै धेरैको नाम भएर चाहिँ मैले एकदम भन्नै सकिनँ। त्यस्तै म प्रत्यक्ष र अप्रत्यक्ष रूपमा सहयोग गरिदिनु हुने सम्पूर्ण आदरणीयहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। सामूहिक तस्बिर पनि लिइदिनु हुन अनुरोध गर्दछु। आयोजक कमिटीका अध्यक्षज्यूलाई यहाँ मैले देखिरहेको छुइनँ। त्यस्तै आयोजकका सम्पूर्ण साथीहरू, सम्पूर्ण भोलिन्टियर्सहरूलाई स्टेजमा एकचोटि चढिदिनुहोस्। यो ऐतिहासिक कुरा हो र हामी फेरि पनि धेरै वर्ष पछाडि, I think after a decade we are organizing this show. So please यो स्मरण साँझ, यो साङ्गीतिक माहौलमा एकचोटि आयोजक कमिटी प्लिज सम्पूर्ण आयोजक साथीहरूलाई स्टेजमा चढ्नु हुन अनुरोध गर्दछु। म आयोजक कमिटीका विकेश श्रेष्ठज्यूलाई, यो आजको अध्यक्षज्यू, म तपाईँलाई परिचय गराउँ, मेरो साथी। त्यस्तै सम्पूर्ण जो जो आउनुभएको छ, म सम्पूर्णलाई, म आदरणीय कविन दाईलाई पनि यो स्टेजमा बोलाउन चाहन्छु। आदरणीय दाई इनरुवावासी हो, उहाँ कार्यव्यस्तताले कार्यक्षेत्र विराटनगर होला, तर इनरुवाको सबैभन्दा माया गर्ने दाई म करुण दाईलाई पनि यो स्टेजमा बोलाउन चाहन्छु एकचोटि।
धन्यवाद राजेश भाइ। अब हाम्रो कार्यक्रम धेरै ढिलो हुन गइरहेको छ, त्यस कारणले गर्दाखेरि चाँडोभन्दा चाँडो कार्यक्रम अगाडि बढाइदिनु हुन मेरो प्रिय विकेश भाइ, उहाँको यो योगदान जुन छ, हामीले चाहिँ दसैँको बेलामा चाहिँ यसै खाँदै पिँदै घरमा बसिरहेको बेलामा चाहिँ योजना बनेर यो कार्यक्रम आज यहाँसम्म आएको छ। विकेशलाई म हृदयबाट हार्दिक धन्यवाद र चाहिँ शुभकामना दिन चाहन्छु। त्यस्तै गरी राजेश भाइलाई अब यो कार्यक्रमलाई चाँडोभन्दा चाँडो अगाडि बढाइदिनु, हाम्रो ब्यान्डहरू आएर बसिरहनु भएको छ, त्यस कारणले गर्दाखेरि चाहिँ छिटो है त। ल धन्यवाद।
म फेरि पनि एकचोटि तपाईँहरूलाई यो सांस्कृतिक साँझ 2073मा एकचोटि स्मरण गराउँ, आफ्नो ड्युटीको पालना गर्नुहुने, त्यस्तै घर चाडपर्व छोडेर, आफ्नो इष्टमित्र परिवार छोडेर टाढाबाट पाल्नुभएका सुरक्षाकर्मीहरूलाई पनि म यो कार्यक्रममा धेरै धेरै धन्यवाद दिन चाहन्छु। शान्ति सुरक्षा प्रदान गर्ने नै हाम्रो सुनसरी जिल्ला प्रशासन कार्यालय सुनसरी, त्यस्तै जिल्ला प्रहरी कार्यालयलाई पनि म धन्यवाद दिन चाहन्छु। म अस्मिता बहिनीलाई यो स्टेजमा चाँडोभन्दा चाँडो बोलाउन चाहँदैछु र सबैजनालाई एकचोटि जोरदार ताली बजाएर स्वागत गरिदिनुहोस्। अब एउटा हाम्रो एकदम नृत्य, खतरा नृत्य है,